Hello everyone, welcome back to my mukbang video. आज चाहिँ हामी मुकबाङ भिडियो गर्दैछौँ गाइजहरू। मसँग छ करेन्ट चाउचाउ अनि मेरो बहिनी हो यो चाहिँ।
मुकबाङमा बिस्तारै मस्तसँग खाऊ न गफ गफसँग।
मेरो बहिनीसँग छ चिकन चाउमिन, चिकन होइन बफ हो नि, बफ। मेरो भदै हो नि चाहिँ।
सुकुटी भन्दा नि।
अनि मेरो एउटा भदैनी फेरि
यो त
मटन भन्न यार के जान्छ र।
त्यहाँ छ, त्यसले उ गरिरहेको छ कि राखिरहेको छ कि राखिरहेको छ कि। गाइजहरू म देखाइदिन्छु है यसलाई पनि। ल ऊ चाहिँ हो है, उसले चाहिँ हामीलाई सर्भ गरिरहेको छ खानेकुराहरू भदै राजाले। राति रातिमा यसरी खाइरहौँ गाइजहरू।
एक चटनी लगाइदिनुहोस्।
चर्चबाट आएर होइन, यिनीहरूले यति राम्रो सरप्राइज दिए मलाई, मेरो लागि सबैभन्दा राम्रो सरप्राइज यही हो। ओके हामी खान्छौँ है गाइजहरू।
दिदी आइज
आइसक्यो पछाडि यता बेडमा आइसक्यो, कस्तो लजालु छ कि ऊ चाहिँ, त्यो किनै लाज मान्नु कि के भन्नु र।
आइज।
मिठो
ल ल, भिडियो सुरु भयो नि।
दिदी
नाइस। यता आइज न,
मस्तोसँग गफ गर्दै।
के
के गफ गर्नु, गफ गर्दै खाने रे।
च्यालेन्ज भन्नु।
मस्तले
मैले च्यालेन्ज भनेको थिएँ।
च्यालेन्ज होइन,
च्यालेन्ज होइन कि, च्यालेन्ज होइन गाइज, हामी च्यालेन्ज गरेर राखेनौँ है यहाँनिर।
यो मान्छे छिटो खाएर।
रमाइलो गफ गफ प्लस।
रमाइलो गफ गाफ प्लस खाने कार्यक्रम भएको हो कि,
दिदी त अगाडि अलि मतलब अलि यता आइज न,
हात मात्र देखाइरहेको छु कि। मैले एक हप्तापछि खाइरहेको छु है गाइज करेन्ट। आज धेरै खान्न के,
क्यामेरा बन्द गरौँ है अब।
क्यामेरा बन्द गरौँ भने देख्नु यस्तो छ नि, लास्टै लजालु छन् कि। क्यामेरामा खान के को लाज मान्नु होइन गाइजहरू। चिप्स भए सुन मासु भन्दा हुन्छ। दामी भए यसरी खाएको कम मिठो हुन्छ। तपाईँहरूलाई के थाहा, राति राति होइन सब सुत्न लागेको बेलामा आफू मजाले यसरी लुकी लुकी खाएको कम मजा आउँछ, कुरै छोडिदिनु क्या।
लुगाइ
मिठो यस्तै हुन्छ कि, देखेँ कि देखेँ।
सुकुटी चाउमिन परेर अलि समस्या भएको छ,
सुकुटी चाउमिन मतलब
यो क्यामेरा अगाडि नभनौँ।
ए मैले चिकन खान्न नि त, मतलब मासु खान्न नि त, त्यही भएर यिनीहरूले मेरो लागि करेन्ट ल्याइदिएको रहेछन्। मेरो भदैलाई थाहा छ कि करेन्ट बेसरी खान्छ यसले भनेर थाहा पाएको छ। करेन्ट पनि कति खान्छु कति, जिन्दगीमा मैले जति करेन्ट खाएँ त्यति भिडियो बनाउँदै खाएँ त त्यो करेन्टवाला कम्पनीले त मलाई लग्थ्यो होला त्यहीँ
कम प्याटमा।
फ्याक्ट्रीमा काम। त्यसरी खान्छु मैले, भिडियो पो गराउनु गाइजहरू, कम खान्छु घरमा हुक्क परे खानु। त्यसरी उमाली छौँ होइन, भ्यात्त परे भए त्यही पनि टेस्टी छ गाइज।
गाइस, मेरो सकिन लाग्यो यार।
करेन्टको सकिन लागेको रे, दिन सक्छौ
दिएन हामीले एक चम्चा हल्का थोर थोरै करेन्ट लाग्छ।
खान त निकालेर सुसेर निकालेर करेन्ट।
अनि यो त मान्छे नखाइ त्यतिकै तेरो मुखको त्यो लाग्छ। ऊ खा।
अब भयो त्यसरी राख त ल। करेन्ट खाएको पनि नानी एक घाँस एक घाँसभन्दा धेरै दिन्न म।
मासुहरू खान।
मेरो कुन हो, यही हो।
अँ मेरो यही हो कि
करेन्ट खा
खान्छु ल।
खाइ ल।
खाए ल, सुरुमा भन्दै भनेनौँ हामीले नि, खाए ल भनेनौँ है गाइस।
बिचरा सक्यो।
यतिकै रमाइलो गरिरहेको थियौँ मेरो भदैहरूसँग खेलेर, बहिनीसँग खेलेर।
सायद नातिनी उता सुत्न गएको।
अँ
कोक है गाइजहरू, पहिलाको जस्तो कोक म खानै सक्दैन आजभोलि। पहिला ठुलो यत्रो जम्बो बोतल गाइजहरू एक्लै खाइदिन्थेँ म। वा मजा आयो गाइजहरू, सक्यो। पिरो
केही पिरो छैन यार।
केही पिरो छैन, पिरो
हो, मैले पनि त्यसमा आधा हालेको थिएँ नुन। त्यति धेरै पिरो खान सक्दैन गाइजहरू म पनि।
अहिले धेरै माया गर्छ गाइस,
कस्तो राम्रो छ। यिनले के भने
होइन कि एकछिन बिरामी हुन्छ धेरै नखाने बेलाको।
हो
अँ
तिमी धेरै नखाऊ हिँड्छु बिरामी भोलि भने मिठो हुन्छ।
चटनीसँग खानु मस्त हुन्छ।
गाइस, मेरो चाहिँ मासु कुरकुरे चाउमिन है, खान्छु है।
तिमीहरूका कोक पनि राख्नु
त्यसमा कोक पनि राख्ने एउटाले पनि।
स्वाद अनुसार कोक।
आँखामा लागिरहेको
रमाइलो भयो गाइजहरू।
अनि हेर्नु गाइस, यति छ नि तपाईँलाई जात देखाउँदै म।
जादु
सक्यो होला ल।
यति
दुइटै नम्बर वान कोकाला परेको।
चर्चबाट आएको थिएँ गाइज म 9 बजीतिर, राति 10 बजीतिर कार्यक्रम।
म कति कालो देखाएको छु यार।
हामी सबै गोरो छौँ है गाइजहरू। म दिनभरि घाममा बसेर एकदम स्किन कस्तो ट्यान देखिरहेको, त्यस्तो छैन म।
मेरो छ यार ट्यान स्किन भएको छैन, गोलो नै आएको छैन। आजकल के के खाएपछि गोलो आउँछ फेसमा?
भात। तर सिरियसली मेरो अनुहार यति बिग्रियो नि गाइजहरू, यति बिग्रियो नि। अब म रेगुलर साँझ बिहान दाल भात खाने हो, सादा टक्क लाएर हेल्दी फुड खाने हो, स्किन बनाउने हो, ज्यान बनाउने हो।
हेल्दी यही हो।
त्यसलाई कुरकुरेहरूलाई के भन्दा हाल्नु थियो?
के यो चाहिँ अन्तिम होला मेरो जङ्क फुड खाएको है।
अरू भिडियोमा नदेख्न सक्नुहुन्छ।
अब अरू भिडियोमा देख्नुहुन्न तपाईँले मैले यस्तो खाएको, देखेपछि कमेन्ट गर्नु होला नत्र
गाइस कति सकियो यार।
मलाई भन्ने डर छ कि
कोही हुँदैन अब त।
मेरो भाउजू, प्यारी भाउजूले यो भिडियो पछि देख्नु, मलाई गाली नगर्नु होला। यिनीहरूले सरप्राइज दियो मलाई त, अनि खाएँ म पनि लुकेर। खान पाएपछि त अब के गर्नु। हेर्न है कुरकुरे
खाने यस्तै है, एक मुठा मजाले त्यो।
एउटा एउटा गरेर खाऊ न। मजा आयो गाइजहरू यिनीहरूसँग टाइम स्पेन्ड गरेर। यति बोर फिल गरिरहेको थिएँ म दिनभरि, पुरै शरीर थाकेको थियो। यहाँ त के को सुतौँ न, यहाँ त रङ्ग भइगयो मलाई त। सक्यो नचाउँछन् अहिले नाच्ने हो।
गाइस पोर्क हुनुपर्थ्यो नि यतिखेर, म साँच्चै ठगाएर मैले लास्टतिर खाइदिन्थेँ।
लास्टै पुरा भयो कि गाइज। मैले के सोचिरहेको थिएँ भने चाहिँ अघि चर्चमा खाना खाँदाखेरि मिठो लागिरहेको थिएन, कस्तो चटपटे खान मन लागेको छ भनिरहेको थिएँ। लास्टमा यहाँ घर आउँछु र त कस्तो चटपटे भन्दा पनि राम्रो राम्रो खाना पाइयो क्या।
चर्चको मान्छेले खाना देखेर
मलाई पनि त्यही भन्नु लाग्थ्यो कि।
माफ गरिदिनु होला मलाई भन्न।
चर्चमा पनि खाना त मिठो थियो गाइजहरू, तर मलाई भातभन्दा बढी यस्तै यस्तै जङ्क फुड मनपर्छ क्या।
अस्ति न त्यो ज्याकेट किन्दाखेरि एउटा पसलमा छ्या कस्तो नराम्रो भनेर गएको,
त्यो
त्यो उता गएर छ्या कस्तो नराम्रो, कपडा त राम्रो छ,
यस्तो भन्छ भनेर सम्झाएको कपडा राम्रो हो मलाई।
दिदी फु यता हेर्नु न कस्तो।
मलाई सुट गरेन।
क्यामेरा देखिन कि भन्यो।
कपडा त राम्रो हो, तर मलाई अलि यसमा
के कस्तो हो कपडामा गएर भनेको थियो कि भन्यो नि।
ल गाइजहरू, हाम्रो खानेकुराहरू भ्याइसकेको छ। हामी यो आफ्नो यो मुकबाङ भिडियोलाई यहीँनिर इन्ड गर्नेछौँ। हामीले नि त्यो एउटा भाइरल गेम छ नि गाइज, रक पेपर सिजर खेल्ने थियौँ कि, हाम्रो भदे राजाले हामी अलि उता गयौँ भने आँखा झिमिक खाना गायब हुन्छ, त्यही भएर हामी डराएर म झन् करेन्ट लभर भने करेन्ट त झन् यिनले तिन गाँसमै, त्यही भएर भयो बाबा नखेलौँ भनेर मजाले बसेर खाएको।
तर हामी।
यिनीहरूसँग टाइम स्पेन्ड पनि गरियो, रमाइलो भयो गाइजहरू। Thanks for watching है। यसै गरेर भिडियो हेरेर मलाई सपोर्ट गरिदिनु होला। Bye bye.
मेरो च्यानललाई सब्सक्राइब गर्नु होला।